यो चाहिँ हो सुनिल रावत दाईको विदेशी सिस्टममा बनाएको सुन्दर घरका रुमहरू। हजुरहरूलाई देखाउनेछु, हामी सँगै रहनुहोस् है त।
यति बेला दाइले चाहिँ हामीलाई आफ्नो सुन्दर घर देखाइराख्नु भएको छ, एकदमै राम्रो राम्रो रुमहरू देखाइराख्नु भएको छ। ल हेर्नुहोस् त कस्तो राम्रो डेकोरेसन विदेशी सिस्टममा बनाउनु भएको रहेछ।
सानो बलमा हाल्नु न, कुदिएको छ त। एउटैमा स्विट पनि हाल्नु, के हाल्नु।
यति बेला चाहिँ प्रियन्सले प्रसाद पिउँदैछ, कस्तो राम्रो दुईवटा हात थापेर पिउँदैछ प्रसाद।
बाई खुसी, बाई नाइ रे, बाई। गाडी आउँदैछ त, खोला प्रियन्स, गेट खोला जल्दी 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 जल्दी।
यो चाहिँ हो पन्जिमको एकदमै सुन्दर र फेमस पुल। यहाँ चाहिँ धेरै घुम्नको लागि आउने गर्छन्।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक पेज र युट्युब च्यानल प्रीति स्वर्णकारमा। आज फेरि अर्को नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आज हामी जाँदैछौँ एकजना हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँको घरमा। सो हजुरहरूलाई देखाउनेछु के कस्तो हुन्छ, बोलाउनु भएको छ, हेर्नु होला है त। Thank you.
अनि यता भावना खेल्नु तयारी गरिरहेको छु।
सो यो प्रियन्सले के गर्दैछ, के गर्न लागेको प्रियन्स?
आफ्नो सामान प्याक गर्न।
के को सामान प्याक गर्न लाग्यो?
के गर्ने हो त्यो?
खुसी कता गएछ? खुसी, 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 यहाँ आएर बसिरहेछन्। खुसी कहाँ आएको तिमी? तिमी बाबा गरिहास् हाई खुसी। हामी जान लाग्यो भने रिसाइरहेको छ खुसी चाहिँ। बाई खुसी, बाई नाइ रे, बाई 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 बगारी है। तिम्रो खुसीलाई सम्झाउ छिटो।
सम्झाउ न। रिसायो खुसी, रिसाएर बस्यो। बाई खुसी, बाई बाई खुसु, बाई।
हस्,
बाई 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 बाई। रिसायो खुसी, रिसायो। यति बेला चाहिँ प्रियन्सले गेट खोल्दैछ। ल खोला त, कसरी खोल्छन्? वा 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 वा, आ आ आ आ। प्रियन्सले सकेन गेट खोल्न।
यति बेला चाहिँ प्रियन्सले गेट खोल्न सकेन। ल गेट बन्द गर त। ल खोला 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 खोला, गाडी आउँदैछ त, खोला प्रियन्स, गेट खोला जल्दी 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 जल्दी।
खासमा चाहिँ हामी जाँदैछौँ समाजसेवी हाम्रो अग्रज व्यक्तित्व सुनिल रावत दाईको घरमा। उहाँले चाहिँ नयाँ घर किन्नु भएको छ। सो
प्रियन्स पौला यता हेर, प्रियन्स पौला कहाँ जान लाग्यो? प्रियन्स पौला कहाँ जान लाग्यो? प्रियन्स पौला, पागल हो गया प्रियन्स, हो पागल हो गया। के गरे हो, के गरे हो, के गरे हो, के गरे हो, के गरे हो?
यति बेला चाहिँ हामी गइरहेछौँ र एकदमै स्पिडमा चलाइराख्नु भएको छ हाम्रो सरले गाडी चाहिँ। र यो चाहिँ पन्जिम नजिकै, पन्जिमको पुल नजिकै पुग्दैछौँ हामी। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ आयो पन्जिमको निकै नै फेमस एकदमै सुन्दर पुल। यहाँनिर चाहिँ धेरै टुरिस्टहरूको भिड पनि लाग्ने गर्छ, तर आजभोलि बारिसको टाइम भएर पानी परेको कारणले गर्दा खासै हुँदैनन् टुरिस्टहरू।
र एकदमै राम्रो फोटोहरू आउँछ यहाँ चाहिँ। रातिमा पनि लाइटहरू बल्छ, एकदम राम्रो सुन्दर देखिन्छ। र धेरै टाढाबाट यहाँ चाहिँ टुरिस्टहरू आउनुहुन्छ घुम्नको लागि। र यतातिर समुद्रै समुद्र छ, हजुरले हेर्न सक्नुहुनेछ। बर्खाको टाइममा अलिकति गिलो गिलो देखिन्छ, धुमिलो देखिन्छ। यहाँनिर चाहिँ मैले यस्तरी भिडियो बनाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र हामी गइरहेको छौँ, अलिकति ढिला पनि भइरहेको थियो, 2 बज्न थालिसकेको थियो र हामी गइरहेको छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ गाडीहरू धेरै छन् यहाँनिर। र यहाँनिर अलिकति जाम भयो, जाममा चाहिँ हामी केही समय रोक्यौँ र त्यस पछाडि फेरि गयौँ। यो चाहिँ बाम्बोलिङको रोड हो, एकदमै मेन रोड, हाइवे रोड हो। हजुरहरूले हेर्न सक्नुहुनेछ कस्तो राम्रो देखिन्छ। यहाँनिर चाहिँ यस्तो खतरा छ कि रुखै रुख छ होइन, रुखमा पानीहरू छ अनि सुकेको छ, राम्रो देखिन्छ। तर अहिले चाहिँ खासै त्यति बर्खाको टाइम भएर त्यति राम्रो देखिँदै छैन। हजुरहरूले हेर्न सक्नुहुनेछ। प्रियन्स गफ गर्दैछ, के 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 भनिरहेछ। फाइनली यति बेला चाहिँ हामी आइसक्यौँ समाजसेवी अग्रज व्यक्तित्व सुनिल राउत दाईको घरमा। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ हामी भर्खर बसेका छौँ र यहाँनिर चाहिँ पूजा गरिसक्नु भएको रहेछ। प्रियन्सले चाहिँ पैसा चढाउँदैछ, नमस्ते गर्दैछ। एकदमै संस्कारी छ मेरो छोरो चाहिँ। र हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ हाम्रो भाउजूले चाहिँ हामीलाई प्रसाद दिँदै हुनुहुन्छ र प्रियन्सले थापिरहेको छ दुईवटा हातले। र एकदमै धेरै खुसी लाग्यो। उहाँहरू चाहिँ पूजापाठ गरिसक्नु भएको रहेछ। हामी चाहिँ पूजापाठ गरिसके पछाडि गयौँ र मैले पनि यति बेला लिँदैछु प्रसाद। र यति बेला हामीले जुस पियौँ, जुस पनि दिनुभयो र एकदमै खुसी लाग्यो, सबैजना आउनुभएको रहेछ। र यति बेला चाहिँ हेर्नुहोस् हजुरहरूले यहाँ डेकोरेसन हेर्न सक्नुहुनेछ, यस्तो राम्रो राम्रो रुमहरू। यो चाहिँ हल कोठा हो, यहाँनिर चाहिँ विदेशी सिस्टममा चाहिँ बनाउनु भएको रहेछ र हामीलाई दाइले चाहिँ देखाउँदै हुनुहुन्छ।
हजुरहरूलाई देखाउँदैछु, यो हो समाजसेवी अग्रज व्यक्तित्व सुनिल राउत दाईको घर। यहाँनिर भाउजू हुनुहुन्छ र यहाँनिर चाहिँ यस्तो राम्रो डिजाइनमा बनाउनु भएको छ। यहाँनिर पूजा गर्ने ठाउँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर भित्र जाँदैछ हामी। यो चाहिँ किचन रहेको छ, एकदमै सुन्दर किचन, हेर्नुहोस् त कस्तो राम्रो। यहाँनिर चाहिँ किचन रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। चिटिक्क परेको सानो किचन र त्यसै गरी यहाँनिर फ्रिजहरू राख्नु भएको छ। र यो चाहिँ रुम है, यो चाहिँ एउटा रुम हो, एकदमै राम्रो रुम, सानो चिटिक्क परेको रुमहरू चाहिँ एकदमै सुन्दर रुमहरू छ। र यहाँनिर टोयलेट बाथरुम रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र त्यसै गरी मैले हजुरहरूलाई देखाइरहेको छु, यहाँनिर चाहिँ अर्को रुम हेर्नुहोस्, अर्को रुम पनि यस्तो राम्रो छ। यहाँनिर दराजहरू राख्नु भएको छ र यहाँनिर विदेशी सिस्टममा चाहिँ पुरा डेकोरेसन गर्नुभएको छ। यहाँनिर चाहिँ यो बेसन हेर्नुहोस् त, यहाँनिर एउटा अचम्मको कुरा, यहाँनिर टच गर्यो भने चाहिँ कस्तो राम्रो लाइट बल्छ। र फेरि यो चाहिँ टोयलेट बाथरुम र फेरि अर्को रुमतर्फ जाँदैछ हामी। फेरि पनि अर्को रुम एसी लगाएको कस्तो राम्रो डेकोरेसनमा चाहिँ बनाउनु भएको छ।
ल हजुरहरूले हेरिसक्नुभयो समाजसेवी सुनिल राउत दाईको घर 2 करोडभन्दा बढी लगानीमा चाहिँ बनाउनु भएको डेकोरेसन र रुमहरू कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने पक्कै पनि सेयर गर्नुहोला है त।
मलाई चाहिँ र हजुरहरूले पनि हेरिराख्नु भएको छ होला पक्कै पनि। र यति बेला पनि हामी खाना खानुको लागि माथि गयौँ र खानामा चाहिँ एकदमै राम्रो खानाहरू बनाउनु भएको थियो। एकैछिन पानी पऱ्यो कि यहाँनिर चाहिँ खाना खानको लागि सबैजना बस्नुभएको रहेछ। सुनिल दाईको आफन्तीहरू, इष्टमित्रहरू आउनुभएको रहेछ र प्रियन्सले के के खुवाइरहेछ हामीलाई, लौनुहोस् खानुहोस् खानुहोस् भनेर खुवाइरहेको छ। जबरजस्ती खाँदैन भन्दा पनि जबरजस्ती गर्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ।
Veg pulao, veg pulao, veg pulao.
pulao हो, Veg pulao. यो चाहिँ सादा राइस,
यो मटर पनिर
मटर पनिर, यो चाहिँ राजमा, यो चाहिँ आलुको अचार है,
हो।
अनि यो चाहिँ मन्चुरियन होइन, यो चाहिँ मन्चुरियन, यो चाहिँ सलाद, यो चाहिँ आँपको अचार, यो चाहिँ गुलाब जामुन।
हो, उसमा हाल्नु न, सानो बलमा हाल्नु न, उ त्यहाँ छ त। एउटैमा स्विट पनि हाल्नु, के हाल्नु।
त्यसै गरी यो स्विट पनि यसैमा हाल्ने।
भयो।
सानी खाऊ, के गरेको त्यस्तो छि।
यति गरिसके पछाडि हामीले खाना खायौँ। एकदमै मिठो खाना खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिल रावत दाईलाई। एकदमै मिठो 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 भेज खाना खाएर चाहिँ हामी अब फर्किँदैछौँ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सर्वप्रथम त सुनिल रावत दाईलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। करोडौँको लगानीमा चाहिँ एकदमै सुन्दर घर किन्नु भएकोमा धेरै धेरै बधाई तथा शुभकामना। मेरो पेजमा नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिनुहोला र युट्युबमा सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई मनैदेखि धन्यवाद। Thank you so much सबैजनालाई।